यो हामीले हाम्रा छोरी चेलीहरूलाई सम्मान गर्न लागि परेका छौँ र यो सम्मानमा हाम्रा सल्लाहकार माननीय अध्यक्ष लगायतका वंशजहरूले छोरी चेलीहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
रुदुङ चाम्लिङ दिखली पाछाको बङ्सावली पुस्तक बिमोचन तथा ऐतिहासिक 76 यसरी चाहिँ भइरहेछ।
र हाम्रो यो क्रम चलिरहनेछ, व्यवस्थापक साथीहरूले सहयोग गरिरहनुहोला।
खोटाङ र भोजपुरको सिमानामा रहेको यो कार्यक्रममा यहाँहरूले देख्न सक्नुहुन्छ।
सुरु गर्नुहोला, सुरु गर्नुहोला। सबै सहभागीहरूले ताली बजाउँदै जानुहोला।
ग्याप हानेर
सबै छोरी चेलीहरू
होइन, उता लाउँदै लाउँदै
सबैले ताली पनि बजाउँदै गर्नुहोला। हाम्रो वंशावलीको यस ऐतिहासिक घडीमा पाल्नुहुने सबै छोरी चेलीहरू, वंशजहरू, यो दिन आज साँच्चै हाम्रो निमित्त हर्षोल्लासको दिन हो, पुनर्मिलनको दिन हो। हामी जो जहाँ भए पनि नेपालको विभिन्न ठाउँमा, चाहे पश्चिममा होस्, चाहे पूर्वमा होस्, चाहे तराईमा होस्, चाहे पहाडका विभिन्न दूर दराजमा रहेर पनि हामी यहाँनिर आज भेला हुन सकेका छौँ र हामीले आफ्नो दुःख सुखलाई बाँड्न सकेका छौँ।
दिखली पाछाको छोरीचेलीहरूलाई चाहिँ खादा ओढाएर सम्मान गर्ने कार्यक्रम भइरहेको छ। यो अत्यन्तै ऐतिहासिक पनि छ।
धेरै धेरै वर्ष टाढा टाढा रहेको हामीहरू भेटघाट भएका छौँ र यो दिन हाम्रो निमित्त साँच्चै नै गौरवको दिन हो, ऐतिहासिक दिन हो।
माननीय रामकुमार राई पासाङज्यूले चाहिँ
त्यसैले हामीले यसलाई पुनर्मिलन भनेका छौँ, वंशावली पुस्तक विमोचन भनेका छौँ र यसलाई तथा हाम्रो यो भेलाले सार्थकता दिलाएको छ, सार्थक बनाएको छ।
जय चेलालाई अहिले जय चेलालाई गम्सै छ।
हामी साँच्चै इतिहासको यो घडीमा धेरै समयपछि यो बेला भेटेका छौँ। अब यसलाई हाम्रा आगामी पुस्ताहरूले निरन्तरता दिने नै छ।
गुम्छामा अलिकति ल्याउनु त, गुम्छा ल्याउनु त, गुम्छा जय चेलालाई गुम्छा
गुम्छा त खोइ तल छ त, तल छ भने ल्याउनु त बरु।
जति छ
लगाइदिनु
भन्नुहुन्छ हो, त्यतै त।
यता ज्वाइँ चेलाहरू हुनुहुन्छ है।
गुम्छा ल्याउँछ जति छ ऊ त्यहाँभित्र बुङमा छ है, त्यो कार्टनमा। जय चेला।